गुड मर्निङ सबैजनालाई। सबैजनाले सुन्नुभएकै होला। सर्वप्रथम त सम्पूर्ण साथीहरू जो जो यस ग्रुपमा उपस्थित हुनुभएको छ, अहिले मैले देख्दैछु 31 जना पार्टिसिपेन्ट यहाँनिर चाहिँ हुनुहुन्छ। सम्पूर्ण साथीलाई फेरि पनि पुनः गुड मर्निङ गरेँ। र हुन त म आफू तपाईँहरूलाई स्लाइड देखाउने तरिकाले उपस्थित भएको छैन, किनभने हाम्रो पुस्ता चामलिङ सरको जुम मिटिङ म एटेन्ड भइसकेको थिएँ र हाम्रो रमेश सरले प्रोग्रामलाई कन्टिन्यू गर्नलाई पुस्ता चामलिङ सरको समय नभएको हुनाले प्रोग्राम कन्टिन्यू गर्नको लागि चाहिँ भन्नुभएको छ र त्यही अनुसार म सम्पूर्ण साथीलाई केही कुरा चाहिँ गर्न गइरहेको छु। सम्पूर्ण साथीहरूलाई फेरि पनि गुड मर्निङ डिएक्सन। हुन त वास्तविक रूपमा अहिले हामी महामारी एउटा चाहिँ महामारीको सङ्क्रमण कोरोना भाइरसबाट चाहिँ विश्व नै आकुल व्याकुलको चाहिँ परिवेशमा परिरहेको किनभने घरमै बसौँ, सुरक्षित रहौँ, सरसफाइमा ध्यान दिउँ। तपाईँ हाम्रो हरेक क्षण चाहिँ एउटा भविष्यको निर्माण गरिरहेको हुन्छ। तपाईँ हाम्रो चाहिँ जीवनको चाहिँ जुन नेटको चाहिँ महत्त्व हुन्छ। तसर्थ यो हरेक क्षणको रूपलाई चाहिँ एउटा मूल्यवानको रूपमा लिएर तपाईँ हामीले आफूलाई अनिवार्य रूपमा काममा आफूलाई व्यस्त बनाउन जरुरी छ। थोरै थोरै समयको अन्तरालमा तपाईँ हामीले गरेको कामलाई चाहिँ एउटा आफूले मान्ने भगवानको पनि नाम लिँदै अगाडि बढ्न चाहिँ जरुरी हुन्छ। तसर्थ तपाईँ हामी सम्पूर्ण अहिले जहाँ छौँ, जे गरिरहेका छौँ, त्यसलाई आफूलाई चाहिँ पूर्ण रूपमा चाहिँ सन्तुष्ट राख्दै सबभन्दा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा हाम्रो चाहिँ डब्लुएचओले भने अनुसार चाहिँ जुन स्वस्थ रहनमा चाहिँ मुख्य कुरा पाँचवटा कुरालाई चाहिँ फोकस गर्न भनेको छ। नम्बर 1 हाम्रो फिजिकल हेल्थ राम्रो हुन जरुरी छ भनिएको छ। नम्बर 2 चाहिँ हाम्रो मेन्टल हेल्थ राम्रो हुनपर्छ भनिएको छ। नम्बर 3 मा स्पिरिचुअल हेल्थ राम्रो हुनुपर्छ भनेको छ। नम्बर 4 मा इमोसनल हेल्थ राम्रो हुनुपर्छ भनेको छ है। अनि त्यसपछि गएर नम्बर 5 मा इन्भाइरोमेन्ट, जुन सोसियल्ली रूपमा इन्भाइरोमेन्ट चाहिँ राम्रो हुनुपर्छ, त यो सोसियल हेल्थ भन्छ त्यसलाई। त्यो हेल्थ, यी पाँचवटा हेल्थ राम्रो भएको ठाउँमा तपाईँ हामी रहन पाउँछौँ भने त्यो ठाउँलाई के भन्छ भन्दा एउटा वेलनेस स्टेट भन्छ। वेलनेस स्टेट, त्यस्तो यो पाँचवटा कुरा चाहिँ पूर्ण भएको ठाउँलाई चाहिँ वेलनेस स्टेट भन्छ। के के थिए त? Physical health, mental health, spiritual health, emotional health अनि सोसियल हेल्थ। यी पाँचवटा कुरा राम्रो भएको ठाउँलाई वेलनेस स्टेट भन्छ। वेलनेस स्टेटले चाहिँ प्रोडक्ट्स गर्ने हो ब्युटी है। तपाईँ हाम्रो चाहिँ वेलनेस स्टेटले नै प्रोडक्ट्स गर्छ एउटा ब्युटी, ब्युटिनेस चाहिँ पैदा गर्छ। तसर्थ अब सुरुमा जाउँ यो फिजिकल हेल्थ। फिजिकल हेल्थलाई मेन्टेन गर्नको लागि आयुर्वेद अनुसार के भनिएको छ त भन्दाखेरि हाम्रो शरीरमा हाम्रो भोजनको लागि नभई नहुने कुराहरू के छन् भन्दाखेरि प्रोटिन, त्यसपछि गएर चाहिँ कार्बोहाइड्रेट, फ्याट, भाइटामिन, मिनरल्स, यी पाँचवटा तत्त्वहरू हाम्रो शरीरलाई ब्यालेन्सिङको रूपमा चाहिँ पुरा हुनुपर्दछ। हिजोका दिनमा हाम्रा पुर्खाहरूले के भन्थे भन्दाखेरि 84 व्यञ्जन खाना भन्थे है। तपाईँ हामी आजको प्र्याक्टिकल, आजको बिजी सेड्युलमा हामी 84 व्यञ्जन न त बनाउनै टाइम छ हामीसँग, न त हामी त्यो बनाए तापनि हाम्रो पेटले त्यति लिन सक्दैन, हामीसँग चाहिँ त्यति स्टोरेज गर्न सक्ने क्यापेसिटी हुँदैन। तसर्थ हाम्रो फुडमा यी पाँचवटा कुरा पूर्ण भएको चाहिँ भोजन हामीले प्राप्त गऱ्यौँ भने तब बल्ल हाम्रो बडीले पाउने आवश्यक न्युट्रिसनल भ्यालु चाहिँ पूर्ण रूपमा चाहिँ प्राप्त हुने हो। तसर्थ अब हामीलाई के भनिएको छ त भन्दा आजको चाहिँ वर्ल्डकै रिसर्चबाट के कुरा पनि आइरहेको छ भन्दाखेरि हामीले हाम्रो बडीको लागि इम्युनिटी बिल्ड हुने, नेचुरल हिलिङ पावर बिल्ड हुने त्यस्तो रोग प्रतिरोधक चिजहरू चाहिँ हामीले प्रयोग गर्न जरुरी छ। यो होइन कि जङ्क फुड जसबाट चाहिँ हाम्रो बडीलाई कुनै किसिमको चाहिँ इनर्जी गेन हुने नभएर मात्र वेट गेन हुने, मात्र चाहिँ वेस्टको रूपमा चाहिँ धेरै फ्याँक्नुपर्ने त्यो चिज खाएर हामीलाई बेनिफिट हुँदैन। त्यसबाट हामीले हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई स्ट्रङ बनाउन सक्दैनौँ। तसर्थ हामीले खाइरहेको खानामा, प्रत्येक दिन हामीले प्रयोग गरिरहेको खानामा आवश्यक रूपमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भाइटामिन र मिनरल्स यो चिजलाई पूर्ण रूपमा प्राप्त छ कि छैन भन्ने कुरा हामीले ख्याल गरिनु जरुरी छ। आजको दिनमा आएर डाक्टरहरू पनि यो कुरालाई आफ्नै खानामा पूर्ण रूपमा यो न्युट्रिसनल भ्यालु पुरा छ कि छैन भनेर ल्याब टेस्ट गरेर अनि मलाई यति नै कार्बोहाइड्रेट दिनुपर्छ, यति नै प्रोटिन दिनुपर्छ, यति नै फ्याट दिनुपर्छ, यति नै भाइटामिन मिनरल्स दिनुपर्छ भनेर आफ्नो फुडलाई ल्याब टेस्ट मुताबिक म्यानेज गरेर दिन सक्ने परिवेश डाक्टरहरूको पनि बसमा हुँदैन। उनीहरूको पनि शरीरमा इम्ब्यालेन्स हुने चाहिँ परिवेश हुन्छ। यस्तो परिस्थितिमा तपाईँ हामीले हाम्रो भोजनलाई नै एउटा फुल ब्यालेन्स डाइटको रूपमा चाहिँ कसरी लिएर जाने भन्ने अर्थमा तपाईँ हामीले बिहान बेलुका खाइरहेको खानाको सँगसँगै एउटा सुपरियर फुड सप्लिमेन्ट जसले हाम्रो बडीको लागि चाहिँ प्रपर रूपमा ब्यालेन्सिङको रूपमा चाहिँ लिएर जाने वर्ल्डकै सुपरियर चिज के छ भनेर खोज्न, अनुसन्धान गर्न जरुरी छ। तपाईँ हामीले आजको दिनमा सोसियल मिडिया, गुगल सर्चबाट पनि धेरै कुराहरू फुड सप्लिमेन्ट यो इनर्जी बुस्टिङको बारेमा चाहिँ पढ्न पाउँछौँ। त्यसरी पढ्ने क्रममै पनि हामीले गुगल सर्चमै what is the king of herb भन्ने कुरा चाहिँ टाइप गरेर हेऱ्यौँ भने ग्यानोडर्मा लुसिडम यसको लिस्टिङमा आउँछ। अनि त्यसपछि what about नौनी जुस भनेर चाहिँ हामी चाहिँ सर्च गऱ्यौँ भने जसका चाहिँ लाखौँ वेब पेजहरू हामी पाउँछौँ। यसबाट चाहिँ के कुरा बुझ्छौँ भन्दा डिएक्सन कम्पनी र डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्ट्सहरू एउटा सिङ्गल व्यक्तिको नलेजमा भएर एउटा कम्पनी इन्डस्ट्रिज बिल्ड गर्नको लागि प्रचारमा ल्याइएको चिज नभएर वर्ल्ड वाइडकै रूपमा म्यानी मोर व्यक्तिहरूले प्रयोग गरेको चिज रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न पाउँछौँ भने आजको दिनमा तपाईँ हामीले न्युज पनि सुनिरहेका छौँ। मलेसियाको जुन साइन्स एन्ड रिसर्च सेन्टरमा डाक्टर र त्यहाँ शिव कुमारणबाट चाहिँ जुन कोरोनाको लागि डिएक्सनको प्रोडक्ट स्पेसल्ली ग्यानोडर्मा लुसिडम र अनि स्पाइरुलिना सँगसँगै यो मोरेन्जी जुस अनि कोडिसेप क्यान्डी यिनीहरूले कोरोना जुन कोभिड-19 को प्रब्लम भएको व्यक्तिलाई चाहिँ खुवाउँदाखेरि उनीहरू आफ्नो बडीमा रोग प्रतिरोधक शक्ति बिल्ड गर्न चाहिँ क्यापेबल भएको कुरा चाहिँ आज तपाईँ हामीले सोसियल मिडिया थ्रु त्यो न्युज चाहिँ प्राप्त गरिसकेका छौँ। र भर्खरै मात्र हाम्रो पुस्ता चामलिङ सरले पनि बताउनु भयो, जो व्यक्तिले यो इन्डस्ट्रिजबाट यो इन्डस्ट्रिजमा छिरेर जुन हाम्रो बडीको फिजिकल हेल्थलाई चाहिँ मेन्टेन गर्ने सन्दर्भमा डिएक्सनका जुन प्रोडक्ट्सहरू छन् तिनलाई प्रयोग गरेका व्यक्तिहरूले आज आइसोलेसनमा बसिसके तापनि उनीहरू चाहिँ कोरोनालाई जित्दै आफ्नो घर फर्कन चाहिँ सफल भएका व्यक्तिको नाम लिनुभएको थियो। उहाँले युएसबाट टेक गुरुङ अनि त्यसै गरी बहराइनबाट म्याग्दीको सर हुनुहुन्छ भनेर चाहिँ नाम लिनुभएको थियो। तपाईँ हामी सम्पूर्णलाई पनि यो कुरा चाहिँ नोट गरौँ र तपाईँ हामी को कतिले चाहिँ यस इन्डस्ट्रिजका प्रोडक्ट्सहरू प्रयोग गरिरहेका छौँ र को कतिले गरेका छैनौँ। यदि बाइचान्स हिजोको दिनमा गरेका थिएनौँ भने पनि आजको दिनमा तपाईँ हामीले डिएक्सनका प्रोडक्ट्स मध्येका जुन सुपरियर फुड सप्लिमेन्टलाई चाहिँ प्रयोग गर्न स्टार्ट गरौँ, जो जहाँ छौँ त्यहीँबाट सुरु गरौँ। जस्तै गल्फ कन्ट्रीको सन्दर्भमा आज कम्पनीले अनलाइन सिस्टमबाट अर्डर गर्ने, त्यो पनि फ्रीमै घरसम्म प्रोडक्ट्सहरू डेलिभर गरिदिने सिस्टमहरू चाहिँ सिर्जना गरेको छ। त्यस्तो एउटा चाहिँ अपर्च्युनिटी दिइरहेको छ। तसर्थ तपाईँ हामीले चाहिँ अनलाइनबाट अर्डर गरेर आफ्नो प्रोडक्ट आफ्नो डोरसम्म चाहिँ यसका प्रोडक्ट्सहरू चाहिँ घरैसम्म चाहिँ हामी मगाउन सक्छौँ। र के